अर्जुन दाई त अलि अकडोमा हुन्छन् होइन बाहिर।
अकडो?
अर्जुन दाईलाई होइन।
महा अकडो हो नि दाइ।
अर्जुन अनि जस्तो अब त्यहाँ सोझो डाइरेक्टर भन्नुहुन्छ होइन, उहाँ त बानी परिसक्नु भएको छ।
अरू दाइ महा अकडो हुँदा हुँदै पनि एकदमै।
तपाईँलाई के कति सहज भयो कि साँच्चीकै उहाँ अकडो प्रोड्युसर हो?
First of all thank you so much सबैजनालाई आइदिनु भयो। त्यो त अघि भने अकड होइन, महा अकड हो दाइ हुन चाहिँ, तर भन्दा भन्दै पनि दाइ एकदम मायालु पनि हुनुहुन्छ होइन।
हो।
सबैजनाले त्यो अकड नराम्रो साइड मात्रै देख्छ क्या मान्छेको, नराम्रो भन्दा नेगेटिभ साइड मात्रै देखिरहेको हुन्छ, त्यो कुरालाई मात्रै एम्फसाइज गरिरहेको हुन्छ मान्छेको, त्योभन्दा अरू पोजिटिभ साइड पनि हुन्छ, त्यो चाहिँ ओभर स्याडो गरिदिन्छ। तर दाइ अलिकति कस्तो भन्दाखेरि दाइको र मेरो केही केही बानीहरू चाहिँ अलिक मिल्छ, फ्याट्ट बोलिहाल्ने कुराहरू भयो, त्यस्तो कुराहरू चाहिँ मिल्छ। त्यही भएर त्यो हुँदा हुँदै पनि दाइ एकदमै हुन्छ नि अरूलाई माया गर्ने त्यस्तो टाइपको नेचर भएको भएर चाहिँ एकदमै सजिलो भयो काम गर्नलाई।
पुष्पाजी, उहाँ कस्तो खतरा तरिकाले बसिराख्नु भएको छ क्या स्वस्तिमाजी?
म ए लाज लाग्ने।
होइन होइन होइन, म सोध्दै थिएँ यो बसाइले लिएर के भन्नुहुन्छ?
ठिकै छ, आफूलाई जसरी कम्फर्टेबल हुन्छ त्यस्तै बस्ने भन्छु।
हो, तपाईँको नजरमा कस्तो हो स्वस्तिमा खड्का?
एकदमै रमाइलो।
किन मलाई टार्गेट यस्तो तपाईँ?
तपाईँ स्टार हो नि त, सुपरस्टार।
होइन, मेगा स्टार हो यसपालि। यो फिल्मबाट चाहिँ मेगा स्टार भएको छ होइन। हामीले मेगा स्टार भनेर ट्याग लगाइदिएको छौँ होइन। होपफुल्ली यो फिल्मले प्रमाणित पनि गरोस् भन्ने आशा राख्छौँ।
यो एकदम जोकहरू मात्रै है, सिरियसली नलिनु होला कोही पनि। मलाई चाहिँ हरर मुभी थ्रिलर मुभी एकदमै हेर्न मन लाग्छ, तर आधी हेर्दा हेर्दै त्यसपछि सक्दै सक्दैन हेर्नलाई, तर एकदमै हेर्न मन लाग्छ मलाई।
हजुर हजुर
हरर मुभिजहरू आयो भने पनि सकेसम्म म छुट्याउँदिनँ, बाहिरको मुभिजहरू आयो भने पनि।
हजुर
तर त्यो हेर्दा हेर्दै अलिकति म चाहिँ सफ्ट छु कि भित्रबाट चाहिँ देखिँदैन त्यस्तो, तर त्यो अलिकति गाह्रो चाहिँ हुन्छ हेर्नलाई।
हजुर हजुर।
चाहिँ ट्रेलर आइसकेपछि उहाँलाई कतिको एक्साइट गर्छ, फिल्मको आउटपुट आइसकेपछि कतिको एक्साइट गर्छ, त्यही अनुसारले उहाँले हेर्न जाने नजाने उहाँले आफै डिसाइड गर्नुहुन्छ। डिरेक्टली त्यस्तो त भन्नु सक्नुहुँदैन, तर नहेर्नु भएको चाहिँ छ। इनफ्याक्ट मैले नै मेरो लेटेस्ट मुभीहरू कति हेरेकै छुइनँ आफैले पनि, सो हामी सँगै गएर हेर्ने भनेको त्यो नहेर्नु भएको चाहिँ छ।
अब आफ्नो को एक्टर या त स्वस्तिमाजी।
म त सेटमा जो अब महेश दाई भइरहनु भएर महेश दाईसँगै गर्थेँ, निकेश दाई फ्री हुनुहुन्छ भने निकेश दाईसँगै, स्वस्तिमाजीसँगै।
हजुर, एकदमै हुन्छ नि, एकदमै रमाइलो भएको अनुभव, कुनै एक्सपिरियन्स छ यो मुभीमा सँगै काम गर्दा एकदम नबिर्सिने?
मुभी एभ्री डे आउँछ, मैले अघि पनि भनिसकेँ होइन, डेली नै रमाइलो हुन्थ्यो कि जहिले पनि सेटमा जान्थेँ, सधैँ रमाइलो नै हुन्थ्यो।
तपाईँ आफू चाहिँ कतिको हेर्नुहुन्छ त हरर थ्रिलर मुभिजहरू?
त्यस्तो खासै चाहिँ हेर्दिनँ, मलाई डर लाग्छ होइन, तर अब हेर्न स्टार्ट गर्नु पर्ला।
ओके।
तपाईँहरू दुईजनालाई मेरो
थाहा भएन दाइ त्यो चाहिँ।
यहाँ आन्सर दिँदै हुनुहुन्छ, कहाँ डराउने
फर्स्ट मुभी चाहिँ I don't think कि सहनायिका भनेर त्यसलाई स्टार।
सहनायिका भन्नाले लिड कसको वरिपरि फिल्म अरे
हजुर रणवीर हेर्नुभयो? हेर्नु भएको छ?
छमाया छपकेमा पनि त तपाईँले लिड भन्दा त
छमाया सपकेमा त म गेस्ट रोल हो, त्यसमा त मलाई कुनै पनि केही भन्नु नै छैन होइन, तर रणवीरमा चाहिँ होइन होला सायद, अब थाहा छैन।
यसमा।
यसो हुन्छ, सहनायिका भएर मेन भएर म पनि, because मलाई पनि यो क्वेसन धेरै आएको, मैले फोर्थ फिफ्थ सिक्स फिल्मसम्म आउँदासम्म पनि मलाई क्वेसन धेरैले गर्नुहुन्थ्यो, किन अब भन्नाले अब मल्टी स्टारर मुभीमा मात्रै खेल्ने ह्यान त्यान भनेर। त्यो कुराले खासै राम्रो काम आफूले गर्दाखेरि चाहिँ कुरा चाहिँ सेकेन्डरी कुरा हो, यसलाई धेरै एम्फसाइज गर्नुपर्छ जस्तो लाग्दैन।
अनि अहिले त भर्खरै इन्डस्ट्रीमा आएको होइन, एउटा बेबी स्टेप लिँदै गर्दाखेरि मैले चाहिँ नोटिस हुने क्यारेक्टर मात्रै फोकस गरिरहेको छु कि नाइकी मलाई लिड एक्ट्रेस नै भएर अगाडि बढ्नुपर्छ, त्यस्तो मेरो त्यो नै होइन कि अहिलेको लागि होइन।
भनौँ महिलाहरूले मात्रै 75% चाहिँ महिलाहरूले मात्रै हेरेर त्यो फिल्म के अरे धेरै चलेको होला। तर भल्गर भने चाहिँ भल्गर होइन होइन। यो वर्डिङ चाहिँ सम्भवतः अब नेक्स्ट टाइम नगरौँ होला, किनकि चपली हाइट कहिले पनि भल्गर होइन। चपली हाइट 1 मैले बनाउँदा सेक्सुअल साइकोलोजीमा आधारित बनाएर सिनेमा बनाएको हो। जुन खालको त्यसमा कन्टेन्ट छ, जुन खालको सिनको कुरा गर्नुभयो तपाईँले, त्यो सिनको कुरा गर्दाखेरि त्यति सिन त हामीले डेली सोपमा हरेक दिन हेर्छौँ हिन्दी सिरियलमा, त्यतिकै त्योभन्दा बढी हुन्छ होइन। त्यस कारण त्यसमा मेरो अलिक आपत्ति छ होइन। अब किन आपत्ति छ भन्दाखेरि म चपली हाइटको के अरे जन्मदाता हो।
माथि जाँदै हुनुहुन्छ, अकस्मात बत्ती गयो,
रातिको
डर लाग्छ लाग्दैन? प्रतिक्रिया के हुन्छ? यस्तो भएको थियो कि थिएन तपाईँहरूको जीवनमा?
म त कस्तो मान्छे भन्दाखेरि राति 1 बजे ट्वाइलेट आयो भने निश्चललाई बोलाएर लिएर जानु मान्छे हो। अब सोच्नु त्यहाँ बत्ती गयो भने के हुन्छ हालत भनेर।
अनि त्यसमा नि यस्तो हुन्छ, अब बत्ती मात्रै निभाएर माथि गयो भने ब्याकग्राउन्ड स्याकग्राउन्ड आयो त्यस्तै डरलाग्दो होइन, त्योहरू भयो भने होइन, सुन न, त्यो भयो भने होइन भने अब त्यो बत्ती निभाउँदा डराउनु त कहाँ हुन्छ त।
अनि तपाईँ एकछिन धेरै नबोल्नु न, तपाईँ धेरै बोलिराख्नु भएको छ, नभन्नु न।
फेरि अर्को कुरा नि अनुप, अब यो चलचित्र चपली हाइट चाहिँ अब हरर मुभी पनि होइन होइन, थ्रिल भन्ने चाहिँ हरर चाहिँ हुँदैन, यो हरर होइन।
हरर जनरा अहिले कहीँ छुँदै छुँदैन। यो अहिलेको चपली हाइट 3 र 1 2 पनि होइन है, हरर चाहिँ होइन, डरलाग्दो चाहिँ होइन।
अब कसरी कस्तो भन्ने कसरी हेर्नुहुन्छ भन्ने युज गर्नुहुन्छ भन्ने चाहिँ हुनसक्छ।
स्ल्याङ वर्ड कतिको युज गर्नुहुन्छ होला?
अब युज गरिन्छ कति कुराहरू, अब त्यो भनेको भल्गर स्ल्याङ्सहरू नहोला, नर्मल स्ल्याङ्सहरू बाल भएन भन्ने टाइपको होला होइन, त्यस्तो ल्याङ ल्याङ भन्ने कुरा होला, त्यस्तो सानो सानो स्ल्याङ्सहरू चाहिँ युज गरिन्छ, त्यस्तो एकदमै टिपिकल भल्गर स्ल्याङ्सहरू चाहिँ युज गर्नु।
ल्याङ ल्याङ।
भने र तपाईँको फिल्म 28 जुन आएर अर्को नेक्स्ट न्यु इयरको विकमा आयो भने तपाईँलाई के भनेर सम्बोधन गर्ने हामीले?
त्यो त सम्भवै छैन।
तपाईँ दाबी गर्नुहुन्छ 28 नै हो भनेर?
अब यत्रो क्यामेराले मलाई भिडियो खिचिरहेको छ,
यो एउटा प्रमाण हो होइन, तपाईँ दाबी गर्नुहुन्छ रुद्र घन्टी नभएको प्रड्युसर भनेर भन्यो भने त्यति बेला फेरि पछि
होइन हुँदैन, त्यो चेन्ज हुँदैन। अब
कसम खानुहुन्छ
कसम कसम खाने, अनुप दाइको कसम खाने,
म आज अनुप भट्टराईको कसम खाएर भन्छु, चलचित्र चपली हाइट 3 के अरे चैत 28 गते रिलिज हुन्छ।
कसम खाएर।
यो जुन चलचित्र चपली हाइट 3 को सुटिङको दौरानमा भएको केही अनुभवहरू सेयर गरौँ र सुटिङ सकियो, त्यसपछि अब अगाडि कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा हामीले फोकस गर्नुपर्छ। र त्योभन्दा अगाडि चाहिँ यहाँहरूलाई जानकारी दिउँ, हाम्रो चपली हाइट 3 को सम्पूर्ण छायाङ्कन कार्य सकिएको छ।
शङ्कर दाई सुन्नु।
तपाईँहरूको होइन? अनि सेकेन्ड चाहिँ हरर टाइपको थियो होइन, यो चाहिँ कस्तो टाइपको हो त्यो दर्शकले बुझ्न खोजिरहेछन् कि?
चपली हाइट 1 हामीले जे बनायौँ त्यसपछि चपली हाइट 2मा त्यस्तै खालको बनाएनौँ, त्यसमा केही न केही कुराहरू नयाँ थियो। र अब चपली हाइट 3मा चाहिँ अब यो भन्ने बेलामा जहिले पनि हामीले बिल्कुल नयाँ छ, एकदम भयङ्कर गरेका छौँ। पहिला पहिला भन्थ्यो नि के अरे हेलिकप्टर देखाएर गरेको चलचित्र, बाँदर भएको चलचित्र, बाघ भएको चलचित्र भनेर चाहिँ हामीले भन्थ्यौँ नि, त्यस्तै भन्ने पछिमा चाहिँ म छैन। तर
पानी खनाएको चलचित्र, पानी खनाएको चलचित्र।
यसमा पानी जाडोमा पनि पानी खनाएको चलचित्र भनेर त्यो पनि भन्न चाहन्न, किनभने यो चलचित्र चपली हाइट भन्ने नाम एउटा ब्रान्ड हो र त्यो ब्रान्डको इज्जत नजानी गरेर हामीले यो सिनेमा बनाएका छौँ। र यसपालि चाहिँ चपली हाइट 1 2मा जे कमी कमजोरी छ अझ त्योभन्दा पनि इन्हान्स गरेर त्योभन्दा राम्रो यो चलचित्र बनेको छ। अब हेर्ने चाहिँ किन हेर्न जाने भन्ने कुरा चाहिँ दर्शकलाई अब कसरी भन्ने यसरी हेर्न जाने भनेर होइन, भन्नु महिलाहरूले मात्रै 75% चाहिँ महिलाहरूले मात्रै हेरेर त्यो फिल्म के अरे धेरै चलेको होला। तर भल्गर भन्ने चाहिँ भल्गर होइन होइन। यो वर्डिङ चाहिँ सम्भवतः अब नेक्स्ट टाइम नगरौँ होला, किनकि चपली हाइट कहिले पनि भल्गर होइन। चपली हाइट 1 मैले बनाउँदा सेक्सुअल साइकोलोजीमा आधारित बनाएर सिनेमा बनाएको हो। जुन खालको त्यसमा कन्टेन्ट छ, जुन खालको सिनको कुरा गर्नुभयो तपाईँले, त्यो सिनको कुरा गर्दाखेरि त्यति सिन त हामीले डेली सोपमा हरेक दिन हेर्छौँ हिन्दी सिरियलमा, त्यतिकै त्योभन्दा बढी हुन्छ होइन। त्यस कारण त्यसमा मेरो अलि आपत्ति छ होइन। अब किन आपत्ति छ भन्दाखेरि म चपली हाइटको के अरे जन्मदाता हो।
माथि जाँदै हुनुहुन्छ, अकस्मात बत्ती गयो,
रातिको
डर लाग्छ लाग्दैन? प्रतिक्रिया के हुन्छ? यस्तो भएको थियो कि थिएन तपाईँहरूको जीवनमा?
म त कस्तो मान्छे भन्दाखेरि राति 1 बजे ट्वाइलेट आयो भने निश्चललाई बोलाएर लिएर जाने मान्छे हो। अब सोच्नु त्यहाँ बत्ती गयो भने के हुन्छ हालत भनेर।
अनि त्यसमा नि यस्तो हुन्छ, अब बत्ती मात्रै निभाएर माथि गयो भने ब्याकग्राउन्ड स्याकग्राउन्ड आयो त्यस्तै डरलाग्दो होइन, त्योहरू भयो भने होइन, सुन न त्यो भयो भने होइन भने अब त्यो बत्ती निभाउँदा डराउनु त कहाँ हुन्छ त।
अनि तपाईँ एकछिन धेरै नबोल्नु न, तपाईँ धेरै बोलिराख्नु भएको छ, प्लिज नभन्नु
फेरि अर्को कुरा नि अनुप, अब यो चलचित्र चपली हाइट चाहिँ अब हरर मुभी पनि होइन होइन, थ्रिल भन्ने बित्तिकै हरर चाहिँ हुँदैन, यो हरर होइन। हरर जनरा अहिले कहीँ छुँदै छुँदैन। यो अहिलेको चपली हाइट 3 र 1 2 पनि होइन है, हरर चाहिँ होइन, डरलाग्दो चाहिँ होइन।
अब कसरी कस्तो भन्ने कसरी हेर्नुहुन्छ भन्ने युज गर्नुहुन्छ भन्ने चाहिँ हुनसक्छ।
स्ल्याङ वर्ड कतिको युज गर्नुहुन्छ होला?
अब युज गरिन्छ कति कुराहरू, अब त्यो भनेको भल्गर स्ल्याङ्सहरू नहोला, नर्मल स्ल्याङ्सहरू बाल भएन भन्ने टाइपको होला होइन, त्यस्तो ल्याङ ल्याङ भन्ने कुरा होला, त्यस्तो सानो सानो स्ल्याङ्सहरू चाहिँ युज गरिन्छ, त्यस्तो एकदमै टिपिकल भल्गर स्ल्याङ्सहरू चाहिँ युज गर्नु।
ल्याङ ल्याङ।
भने। र तपाईँको फिल्म 28 जुन आएर अर्को नेक्स्ट न्यु इयरको विकमा आयो भने तपाईँलाई के भनेर सम्बोधन गर्ने हामीले?
त्यो त सम्भवै छैन।
तपाईँ दाबी गर्नुहुन्छ 28 नै हो भनेर?
अब यत्रो क्यामेराले मलाई भिडियो खिचिरहेको छ,
यो एउटा प्रमाण हो होइन, तपाईँ दाबी गर्नुहुन्छ रुद्र घन्टी नभएको प्रड्युसर भनेर भन्यो भने त्यति बेला फेरि पछि
होइन हुँदैन, त्यो चेन्ज हुँदैन। अब
कसम खानुहुन्छ?
कसम कसम खाने, अनुप दाइको कसम खाने,
ल म आज अनुप भट्टराईको कसम खाएर भन्छु, चलचित्र चपली हाइट 3 के अरे चैत 28 गते रिलिज हुन्छ।
कसम खाएर।
यो जुन चलचित्र चपली हाइट 3 को सुटिङको दौरानमा भएको केही अनुभवहरू सेयर गरौँ र सुटिङ सकियो, त्यसपछि अब अगाडि कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा हामीले फोकस गर्नुपर्छ र त्योभन्दा अगाडि चाहिँ यहाँलाई जानकारी दिउँ, हाम्रो चपली हाइट 3 को सम्पूर्ण छायाङ्कन कार्य सकिएको छ।
शङ्कर दाई सुन्नु।
तपाईँहरूको होइन। अनि सेकेन्ड चाहिँ हरर टाइपको थियो होइन, यो चाहिँ कस्तो टाइपको हो त्यो दर्शकले बुझ्न खोजिरहेछन् कि?
चपली हाइट 1मा हामीले जे बनायौँ त्यसपछि चपली हाइट 2मा त्यस्तै खालको बनाएनौँ, त्यसमा केही न केही कुराहरू नयाँ थियो। र अब चपली हाइट 3मा चाहिँ अब यो भन्ने बेलामा जहिले पनि हामीले बिल्कुल नयाँ छ, एकदम भयङ्कर गरेका छौँ। पहिला पहिला भन्थ्यो नि के अरे हेलिकप्टर देखाएर गरेको चलचित्र, बाँदर भएको चलचित्र, बाघ भएको चलचित्र भनेर चाहिँ हामीले भन्थ्यौँ नि, त्यस्तै भन्ने पछिमा चाहिँ म छैन। तर
पानी खनाएको चलचित्र, पानी खनाएको चलचित्र।
यसमा पानी, जाडोमा पनि पानी खनाको चलचित्र भनेर त्यो पनि भन्न चाहन्न, किनभने यो चलचित्र चपली हाइट भन्ने नाम एउटा ब्रान्ड हो र त्यो ब्रान्डको इज्जत नजानी गरेर हामीले यो सिनेमा बनाएका छौँ। र यसपालि चाहिँ चपली हाइट 1 2मा जे कमी कमजोरी छ अझ त्योभन्दा पनि इन्हान्स गरेर त्योभन्दा राम्रो यो चलचित्र बनेको छ। अब हेर्ने चाहिँ किन हेर्न जाने भन्ने कुरा चाहिँ दर्शकलाई अब कसरी भन्ने यसरी हेर्न जाने भनेर होइन।